Hello, good afternoon and जय मसीह। म सङ्गीत तामाङ। अहिले चाहिँ हामी जीवन मार्ग लाइफ चर्चबाट पिकनिक अर्गनाइज गरेको। अहिले चाहिँ रोस्ट पाक्दैछ हाम्रो। आज थोक चाहिँ यता हाम्रो जीवन दाइ सबै थोक भने है, थोक पनि जे भए। ल, अब चाहिँ हामी खाना लागिरहेका छौँ। यसरी खाँदै हुन्छ। Hello, good morning and जय मसीह सम्पूर्णलाई। म सङ्गीत तामाङ एन्ड स्वागत छ मेरो भ्लगमा। हामी जीवन मार्ग लाइफ चर्चबाट पिकनिक अर्गनाइज गरेर अहिले चाहिँ हामी पिकनिकको लागि हामी एकदमै तयारी छौँ र अहिले हामी पुछार बजारमा आइपुगेका छौँ। देख्न सक्नुहुनेछ हाम्रो भाइ र कोही गाडी चढ्दै हुनुहुन्छ है। सो ल भाइ, ओके, यस कोही आउँदै हुनुहुन्छ है त। ल ल, कोही चाहिँ सुरुमै जस भोमिट हुन्छ कि भनेर सुरुमै पुरै सिट के भन्छ अरे लिइसकेको रहेछ है त। ल, जस यसरी तयार हुँदैछौँ हामी। ल, यसरी बहिनीहरू चाहिँ ल मजाले कोही आउनुहुन्छ। यो गाडी पनि हो, यहाँ पनि मान्छे हाल्नै बाँकी छ। अहिले चाहिँ हामी गाडी चढिसकेका छौँ। हामी जाने ठाउँ चाहिँ रामकोट डाँडा दरबारमा हो र एउटा गाडी चाहिँ अघि नै गइसकेको छ। सो यस्तै हो। ल, एकछिन, फाइनली हामी चाहिँ गाडीबाट झरिसकेका छौँ। अगाडि ग्रुप चाहिँ गइसक्नु भएको छ। यसरी अगाडि ग्रुप चाहिँ यो गाडीमा आउनु भएको थियो हाम्रो भाउजू। ल, गाडीमा त्यस्तो गाह्रो त भएको छैन नि भाउजू?
रमाइलो भयो।
ए, अगाडि सिट दिएको थियो, जे होस् ठिक छ। ओके, अहिले हामी बाट हिँड्नेछौँ यहाँबाट, किनकि गाडी लाग्दैन, गाडी जाँदैन, त्यसै कारण। ओके, एकछिन है। ल ल, ओहो, हाम्रो भाउजू त्यो के भन्छ अरे त्यो बाँदर खोइ, बाँदर हो र? ए हो त। ओहो, ल बाँदर पनि देख्न पाइँदो रहेछ है यहाँतिर चाहिँ। ल, हामी अब तयार अघि नै गइसकेको छ। अघि फर्स्ट टोली चाहिँ यस्तो छ है। ल, फाइनली रामकोट दरबार, यहाँदेखि रामकोट डाँडामा आइपुगेका छौँ। यहाँदेखि यहाँ यस्तो, ल ल, ओके, यस्तो ठाउँ यस्तो रहेछ, एकदम रमाइलो ठाउँ रहेछ। म फर्स्ट टाइम हो। त्यस नगरे लड्छ। रामकोट दरबार देख्न सक्नुहुन्छ यहाँ प्रायः मान्छे चाहिँ फोटो खिच्ने ठाउँ। ओके, अहिले हामी ए यस्तो ठाउँ भन्नु खोजेको रहेछ है। ए, दुख्यो है, आफै गाह्रो भयो। ल, यो दरबार रहेछ, रामकोट दरबार यो। हँ? यो एडिना, हेलो, जय मसीह भन्नु न ल।
जय मसीह।
ओके, ल जय मसीह भन्नु न ल।
जय मसीह।
Okay, thank you. Okay, ल।
हम इधर प्ले करेंगे गेम।
हेलो हेलो नुवा, के छ भाइ? ल, के छ बाबुहरू? ओइ जेसन।
हमारा बाल भी असली है, हमारा काम भी असली है।
अघि चाहिँ रोइरहेको थियो। ल, लगभग सङ्गति गर्ने ठाउँ यही हो कि कहाँ हो? ल, ठाउँ एकदमै राम्रो देखिँदो रहेछ है। म फर्स्ट टाइम हो।
मलाई देखाउनु
हेलो क्रिटिक बोय, हाई, हेलो गर्न, हाई।
हाई गर, हाई।
खासमा हामी चाहिँ यहाँ रामकोट दरबारमा होइन रहेछ, पिकनिक चाहिँ अन्तै रहेछ, त्यही भएर हामी फर्किँदैछौँ। एकदमै यो ठाउँलाई छोड्दै गर्दाखेरि एकदमै दुखित लागिरहेको छ सबैजना, यस्तो राम्रो ठाउँलाई छोड्दै गर्दाखेरि। त्यसै कारण हतार हतारमा फोटो खिच्दै हामी यो ठाउँबाट बिदा लिँदैछौँ। होइन भाइ? भाइ, यो ठाउँलाई छोड्दै गर्दाखेरि कस्तो महसुस भइरहेछ? रमाइलो भइरहेछ, के गर्ने, ठाउँलाई छोड्दै गर्दा बाई बाई भन्नु न ल। ओके, ठाउँ फेरि हामी फर्किँदैछौँ है त ल। ओके, अहिले चाहिँ हामी ठ्याक्कै बल्ल तल्ल फाइनली ठाउँमा आइपुगेका छौँ। हामी अघिसम्म ठाउँ झुकेर माथितिर पुगिसकेर रामकोट दरबारतिर पुगिसकेका थियौँ र खासमा यो मनकामना मन्दिर साइडतिर रहेछौँ। र अहिले हामी अब कार्यक्रम यहाँदेखि हाम्रो अब काटकुट हामी सुरु गर्नेछौँ। यस्तो छ है, भाइहरू कोही पानी लिन गएको छ। है त।
हामी ठाउँमा पुगिसकेका छौँ। ओइ, के हो यहाँ थालमा चिया आयो त? ल ठिक छ, रमाइलो छ ठाउँ। अब यता काकाले यता मासु त्यो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो चिया र ब्रेड। दाइ हेर्नु त, हाम्रो यता खाना खाजा वितरण गर्ने दाइ हुनुहुन्छ। सुनिन। के हो यार, त कति कालो देखेँ म भन्दा नि। त्यो त नि है मलाई छैन, यी हेर न भाइ, कस्तो कालो देखिरह। के खा हो तिमीहरू? राजेश यहाँ त के खा? ए तिम्रो नाम के हो?
अल्फा।
अल्फा। अल्फा के हो?
अल्फा तामाङ।
तामाङ। तिम्रो?
गुरुङ हो, गुरुङ होइन।
अच्छा, तिमी चाहिँ गुरुङ हो, जेसन गुरुङ हो।
हो गुरुङ हो।
हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो जीवन मार्ग मण्डलीको परिवारहरू। यस्तो राम्रो भ्यूमा खासमा हामी चाहिँ माथिपट्टि जाने भनेको थियौँ, तर केही छैन, हामी यहाँ आयौँ। सँगै राख न, सँगै राख, हामी सबैको हातले खाने हो, अहिले त खाँदैन। ल लग्दा हुन्छ। ल ल ल ठिक छ। यहाँ चाहिँ मासु, यहाँ चाहिँ यिनीहरू केलाउँदैछ आलु, लसुन, प्याजहरू काट्दै यताउति छिल्दै।
ओके, अहिले चाहिँ हामी चिया ब्रेड खाजा खाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ यसरी भाइले अघि नै सकिसक्यो हो ब्रेड खान, त्यस यसरी खाँदै।
भाइ चिया छ होला नि?
छ छ, चिया छ, ब्रेड छ। ल अहिले चिया, ओहो छुट्टै हो यहाँ फेरि। ल हजुर, जाम हामीलाई नै हाल्नु पर्यो। ल ओहो एकदमै। हेलो समर्पण, हेलो यता यता, हाई, होस् thank you. चिया छ, चिया छ। ल यताको टोली, ल यहाँबाट यसरी भ्यू देखिन्छ। हाम्रो कान्छाहरू पनि छ है। ल कान्छा मजाले खाऊ है। ल भाइ तिमी एक्लै? अल्फा थप न थप, चिया ब्रेड सबै छ। हाम्रो बहिनीहरू ल
के भयो?
ल यस्तै हो खाजा। हजुर ल अहिले चाहिँ रोस्ट पाक्दैछ हाम्रो। आज कुक चाहिँ यता हाम्रो जीवन दाइ सबै थोक उहाँ नै है, कुक पनि जे भए नि जस यता रोस्ट, त्यसपछि यहाँतिर फेरि तरकारी केलाउँदै हुन्छ, टमाटर, प्याज इत्यादि।
यसमा यसो एकचोटि आयो।
एकदमै भेजिटेबल सामानहरू।
खेल्न
कोही यता भाइ, ओहो के हो भाइ, पुरै ठाडै सुत्दिने। हाम्रो यता नानीहरू, ओहो के हो, के गरेर तिमीहरू? के गरेको? खेल्ने कुरा खेलेको? के बनाउन, के बनाएको, के बनाएको? यसो ग्रेसले के बनाएको? यो के बनाउनु लागेको? कपाल बनाएको? ओहो ल,
अब यसमा पानी ल्याउन सजिलो हुन्छ होला। पानी जारमा ल्याएपछि बाल्टीमा भर्दा हो।
सबै आफ्नो ल अहिलेको लागि बोस पनि छ है, दाइलाई सहायता गरिदिनुको लागि।
तरकारी के बनाउनु?
टक्क लाएर अब रोस्ट ग्रेभी बनाउनु बाँकी नै छ, टक्क ग्रेभी बनाउँदै हुन्छ है त।
आलु के बनाउनु भन न।
ल ल हाम्रो दिदीहरूले चाहिँ अचारको लागि रेडी पार्दै हुनुहुन्छ। यिनीहरू हेर्ने मात्रै हो बहिनीहरू। ल ल अब चाहिँ हामी खाना लागिरहेका छौँ। यसरी हाल्दै हुनुहुन्छ।
नहाल्ने?
एकदमै लगभग 5-6 प्रकारका भेराइटी छ हामीसँग, त्यति धेरै त छैन है त। लाइनमा बिस्तारै।
अचार मिठो छ क्या, कस्तो दामी छ है।
ल खाना खान एकदम एक्साइटेड हुनुहुन्छ हाम्रो भाइहरू। अघिदेखि भोक लाग्यो भोक लाग्यो भनिरहेको थियो, बल्ल तल्ल अब खानु पाउने छ। ल भाइ, अब यो पिकनिक आउँदै गर्दाखेरि कस्तो महसुस भइरहेछ? ल रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
रमाइलो गर्नै बाँकी छ चाहिँ होस्। हाम्रो आकाश कारमा बढी हाँस्दै हुनुहुन्छ।
कहाँ हो?
बोस पुरै बिजी, बोस पुरै बिजी।
हजुर हजुर।
हेलो हेलो, आफ्नै धुनमा छ। ए हो र, खान पाउँदैन क्या हो नभए? लु के भयो भने? हेलो, खाना कस्तो छ? मिठो छ?
5 स्टार।
के खाना कस्तो छ भाइहरू? ल ए, यो त भाइ होइन नि,
एकदम मिठो। दामी छ।
दाइ भन्नु छैन फेरि।
दामी छ दाइ।
मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे,
मेरो लागि गाडे, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा कतिजना यस्तै हुन्छ, अन्धधुन्दामा एकजना दौडेपछि अरू पनि दौडिने होइन, एउटाले जुन काम गर्यो त्यो काम गर्ने हामी धेरैजना हुन्छ। त्यो कारणले गर्दा हामी अन्धधुन्दामा संसारमा हामी दौडिरहेको हुन्छ। त्यो दौडमा कतिजनाले आफ्नो लक्ष्य प्राप्त गर्नुहोला, तर कतिजनाले अब प्राप्त नगर्नुहोला होइन। खेलमा हारजित त भइहाल्छ, तर हामी सबैजना आफ्नो जीवन त्यो प्रकारले जिउँदै गर्दाखेरि अनि भनौँ न हामीले सोचेको भनौँ न कुनै पोइन्टमा हामी पुग्न नसकौँला, तर कोसिस चाहिँ हामीले सधैँ जारी राख्नुपर्छ। अघि भर्खरै हामीले पढ्यौँ, उदाहरणको लागि बाइबलबाट हामीले हेर्दै थियौँ, प्रस्थानको पुस्तक 39को 43 पदमा के लेखेको थियो हजुरहरू? म पढेर सुनाइदिन्छु है। अब यही उपलब्धिको विषयमा छ। 39को 43 पदमा, तब मोशाले ती कामहरू हेरे। अब के कामहरू एकछिनपछि हामी हेर्छौँ। ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा।
ल हेलो गरिदिनु चाहिँ।
हेलो।
भिडियो है भिडियो। ल चटपट पार्टी अब चाहिँ।
सोले।
ओके, अहिले चाहिँ हामी चटपट बनाउँदैछौँ। चटपट पनि बनाएर खानेछौँ है। मजाले दाइ दिनाले बनाउँदै हुनुहुन्छ है। टक्क लगाएर खाने अनि जाने। भाइहरू चाहिँ आफ्नै पारासम्म छ है। यता चाहिँ छुट्टै छ, केटाहरू फेरि छुट्टै मजा छ। अहिले चटपट कार्यक्रम। यो भाइ त कस्तो ह्यान्सी देखाएको थियो यार, के हो यार?
यतिखेर यतिखेर न।
मलाई मात्रै हुन्छ। ल भाइको छुट्टै छ, एक्लै ए दुईजना रहेछ। हबिल भाइ आज
दुईजना होइन, यसको त अर्काले दान गर्यो।
मैले तर खाँदैन हौ।
चटपट एकदम मिठो भएछ है दाइ, चटपट चाहिँ मिठो भएछ। चटपट कार्यक्रम। के गर्नु लाग्यो हिरो? त्यहाँको हिरो काम छैन, यहाँ हिरो। को हिरो? ल मलाई दिनु लाग्यो। ल चटपट खोइ, समर्पण चटपट खोइ। सकेछ त चटपट, सकेछ त। ल चटपट खानु, ल चटपट खानु।
महिमा भएको होस् परमेश्वर। हामी जतिजनालाई प्रभु तपाईँले ल्याउनु भयो, सुरक्षित साथ फर्काउनमा तपाईँले सहायता गर्नुहोस्। तपाईँको सबै कुरा तपाईँको हातमा सहायता गर्नुहोस् प्रभु। अनि हाम्रो सबै कुराहरूबाट तपाईँकै महिमा भएको होस्। धन्यवाद छ। यो सारा दिनको प्रार्थना तपाईँलाई चढाउँछौँ। हरेक कुरामा।
ओके, आज चाहिँ हामी आजको पिकनिक कार्यक्रमलाई हामी सकिसकेका छौँ। लगभग हामी प्रार्थना गरेर पनि हामी अब जान लागिरहेको छौँ। पुरै तयारी अवस्था हुनुहुन्छ। सो एकदमै thank you so much for watching this video and भिडियोलाई हेरिसकेपछि तपाईँलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला यदि मन परेको खण्डमा है त। भने आजको भिडियोमा यतिकै एन्ड गर्न चाहन्छु। हस्, thank you so much. Jay Masih everyone.